एकल त बारी जोत्नै मिल्ने रहेछ नि हौ।
गोरु नि छैन भने हेर्नु, जोडिँदाखेरि गोरु नि छ त।
खसी त के
यहाँ त यो अझै मोटो देखिने भन्दा यो खतरा देखिन्छ रहेछ नि, धेरै लामो के यो।
लामो। हजुर,
होइन मेरो त दाना नपेल्नु नपर्ने भयो कि अब। ल ल ल ल I I I ए गयो उता यार, त्यो अहिले आएको। ल ल ल गयो त्यो हराउनु त्यो हराउनु त्यो हराउनु त्यो हराउनु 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 गयो भने यार गुस्सा रोड काटेको माथि आएको।
हेर्दा पनि हेर्दैन फर्केर।
त्यसलाई चाहिँ डोरी लाउनु पर्थ्यो नि त।
यो डोरी पनि लाने हो,
पठाइदिउँ न, भरे ल्याउँछन्।
यहाँ पर्दैन, यतिवटा भयो नि त।
लिएर आउँदैछ। खै यो चाहिँ लानु त, त्यो चाहिँ राख्नुपर्छ।
यति यतिको सबै भइदिएको भए त ठिकै हुन्थ्यो मेरो पनि है। अलिअलि दाना खाने यस्तो भइहाल्दो रहेछ, नखाने
हुन्छ हौ, दाम्रो दाम्रो भने। पक पक पक। ए ल ल ल झर यार ल।
त्यसलाई चाहिँ समात है,
पक्रिन सकिन्छ।
त्यो त छोइ माग्ने खालको छैन।
ए छैन
त्यो हिँडेकाले
I I I I
Kathmandu जानको लागि साथीहरू रमाउँदैछ। ल त्यो त सानो हो, यतिको त मोटै हो होइन, यो अलिक कमजोरी के हेर्न न,
मोटै अनि ठुलोसँग चाहिँ बान्नु आउने मेरो खसी धेरै ठुलो छ नि एउटा त।
त्यसै हो।
ड्याम ड्याम हानेर गाह्रो लडाएर रोट्टु छ मेरो त।
यो हे 54.5 किलो खसी हो।
ए खसी खसी त
तँ जताको त्यता गौ खसी। साथीहरूले खसी लाँदै हुनुहुन्छ। यो चाहिँ हलसितुवा चुङ नगरपालिका वार्ड नम्बर 5 हैदेको खसी हो साथीहरू। तपाईँहरूलाई पनि राम्रो राम्रो खसी चाहिँ आवश्यकता पर्छ भने हामीसँग सम्पर्क गर्न सक्नु।
ठेकदार भनेको मै हो काका, मै हो यो खसीको।
ठेकदार
अब गाउँको अलिअलि आयो रबिन, त्यो खसी ल्याउ न यहाँसम्म।
पैसा अरूले लाए पनि उसले पनि मेन सहायक छ यो पनि।
म साईको अलिअलि म पनि हो,
गोपालको हो बयारे त्यही चाहिँ खुट्टा
यही चाहिँ हिँड्दैन क्या। लु रबिन, तिम्रो खसी गएर ल्याइहाल्नु त।
कति एक बोरा चिनी झारिदिनु होइन
एक बोरा छैन त्यहाँ मिलाउनु पर्ने, अलिक कम दिन्छ अरे। त्यही त
खानेको भाइ फुलकान्छ।
झारिदिनु पऱ्यो।
हाम्रो पनि त्यो जमाना गर्नु
हजुर।
हैट गोरु छैन केटाहरू त।
यो लामो रहेछ नि त्यो।
त्यो लामो छ
आहा, रमितै लाग्दो कि मामा चिज चाहिँ।
2 वर्षमा 3 वर्षमा भेट्दैन र अनि सँगै आएको यिनीहरू त। अनि आमामा म आएन अर्को हुँदो रहेछ अनि उठ्दाखेरि
उठे रोक्नु अरे गयो अरे खसी जङ्गल पछि।
ल ल ल ल ल ल ल ल यता उतै जान्छु बरु, अलिक चढ्छ उता उता धेरै माडियो।
साथीहरू आज काठमाडौँ प्रस्थान गर्दैछ यी राम्रा राम्रा खसीहरू है। ल है साथीहरू, हाम्रोमा चाहिँ 800 रुपियाँ किलो छ काटेर चाहिँ 1000 रुपियाँ धार्ने यसरी बिक्री गरेका छौँ खसीहरू। एक चरण एक ग्रुप अस्ति लगिसके साथीहरूले, अर्को ग्रुप लगिसके जम्मा यसबाट चाहिँ हाम्रो टोलमा 3 ग्रुप चाहिँ खरिद आउनु भएको थियो। यो सबै चाहिँ काठमाडौँमा जाँदैछ यो खसीहरू चाहिँ साथीहरू। ल यस्ता यस्ता छ हामीसँग खसीहरू छन्। हजुरहरूलाई पनि आवश्यक परेमा यो साल त लगभग सकिगयो हाम्रो गाउँतिरको खसीहरू, अर्को साल हामीसँग सम्पर्कमा रहनु सक्नुहुन्छ साथीहरू। यसलाई पनि खोलिदिउँ ल,
रबिन ल आऊ न,
त्यहाँपछि त घाँटीमा ल त्यसको दाउरो त लगाइदिएको थिएँ। ल
हिँड्नु हिँड्नु ल हिँड्नु।
जाऊ जाऊ
थोरै थोरै अगाडि बढिदिनु त।
ल ल अनि मान्छे त 3 जनै त चाहिँदैछ त तिमीहरू। ल ल ल
बुढा भनेको मान्दैन त नि।
कोही तान्नु पर्ने छ।
ल ल ल बोलाउनु पर्ने भयो।
यो फर्किरहेको छ, एकछिन त फर्किन्छ नि क्या, घर छ नि थाहा छ नि।
ल ल ल गर्नु है त, ल जाऊ बाहिर। ल ल छैन, ल खसीहरू काठमाडौँ जाऊ, राम्रो गर, व्यापारले राम्रो गर, पैसा लिएर आऊ दसैँ मनाउने है। अहिले त केटाहरू कुदो।
दसैँ मनाउने पैसा आउँछ दाइ।
हजुर ल साथीहरू, यसरी खसी चाहिँ काठमाडौँ आज पठाइयो है त। ल